नेपाल–भारत सम्बन्धलाई भू–राजनीतिक तनावबाट विकास कूटनीतितर्फ लैजाने परराष्ट्रमन्त्रीको स्पष्टोक्ति। सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालन र भाषा अनुवाद सम्बन्धी डिजिटल पूर्वाधार विकासका लागि समझदारी। पाल्पाको रामदीमा नेपालकै पहिलो concrete filled steel tube arch पुल निर्माण काम अन्तिम चरणमा। चालु आर्थिक वर्षको अन्त्यसम्ममा पुल सञ्चालनमा ल्याउने तयारी। लैनचौरमा दक्षिण एसियाकै पहिलो लग्जरी कलेक्सन होटल बन्दै, करिब 75% काम सम्पन्न, लागत 15 अर्ब पुग्ने। इभी प्रवर्धनका लागि सन् 2030सम्म देशभर 10,000 चार्जिङ स्टेसन आवश्यक। ग्रामीण र राजमार्ग क्षेत्रमा पूर्वाधार थप्न चुनौती रहेको सरकारी प्रतिवेदनको निष्कर्ष। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजका प्रमुख समाचारहरू। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल–भारत सम्बन्धलाई पुरानो भू–राजनीतिक दृष्टिकोणबाट नभई विकास, प्रवृद्धि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीका रूपमा अघि बढाउन चाहेको बताउनु भएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा नयाँ दिल्ली पुग्नुभएका मन्त्री खनालले आइतबार नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विगतका बोझबाट मुक्त भएर परिणाममुखी कूटनीतिमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। भ्रमणका क्रममा दुई देशबीच सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालन, 72वटा स्वास्थ्य र 12 सांस्कृतिक क्षेत्रका भूकम्पपछिका पुनर्निर्माण परियोजना हस्तान्तरण तथा काठमाडौँ विश्वविद्यालय र भारतको भाषिणी डिभिजनबीच भाषा अनुवाद सम्बन्धी डिजिटल पूर्वाधार विकासका लागि समझदारी भएको पनि उहाँले जानकारी दिनुभयो।
Digital financial integration. We have officially announced the operation of P2P cross-border payment transaction under the MOU between NCHL and NPCI. This will seamlessly link our fintech systems, enabling UPI-style cross-border payments that directly empower small entrepreneurs, tourists, and citizens on the both sides. Infrastructure and reconstruction. We marked the formal handing over of 72 health sector and 12 cultural sector post-earthquake reconstruction projects in Nepal, built beautifully through Indian development assistance. And next, moving forward towards a cutting-edge digital public infrastructure, an exciting MOU was exchanged between Kathmandu University Center for DPI and AI and India's Digital Indian Bhashini Division. Together, we will co-create a national digital infrastructure for voice first language translation platform, bringing linguistic barriers through technology.
Siddhartha राजमार्गको रणनीतिक महत्त्वको बिन्दु पाल्पाको रामदीमा नेपालकै पहिलो अत्याधुनिक प्रविधिको पुल निर्माण अन्तिम चरणमा पुगेको छ। नेपालमै पहिलो पटक कङ्क्रिट फिल्ड स्टिल ट्युब प्रविधिबाट बन्दै गरेको यस आर्च पुलको 90% काम सम्पन्न भइसकेको छ। सडक विभागका अनुसार मुख्य संरचना तयार भइसकेकाले आउँदो असारभित्रै पुल सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। 125 मिटर लम्बाइको यो पुलको भार वहन क्षमता 100 टनसम्म रहेको छ। चीनमा बढी प्रचलनमा रहेको यो प्रविधिमा स्टिल ट्युबभित्र कङ्क्रिट भरेर संरचनालाई अत्यन्तै बलियो बनाइन्छ। पुरानो पुलमा कम्पनको समस्या देखिएपछि जलविद्युतका भारी उपकरण र राष्ट्रिय सडक सञ्जाललाई सहज बनाउन डिजाइन एन्ड बिल्ड मोडलमा यो नयाँ पुल बनाइएको हो।
यो पुरानो पुलमा अहिले केही वर्ष यता अलिकति भाइब्रेसनको समस्या देखियो। अन्त भाइब्रेसन समस्या देखिएपछि हामीले यसलाई मर्मत पनि गरिराखौँ। यसको अलावा अब हामीले यसमा नयाँ चाहिँ पुल बनाउनुपर्छ भनेर हामीले पुल बनाउन थालेको हो। अनि यो आर्च भन्ने चिज चाहिँ एकदमै स्टेबल बलियो मानिन्छ कि, किनभने तपाईँको उही स्पानको लम्बाइको लामो पुल बनाउनु भयो भने त्यो बलियो हुँदैन, तर त्यसलाई आर्च सेप दिनुभयो भने त्यो बलियो हुन्छ। यसको आफ्नो ज्योमेट्रीले नै यसलाई बलियो बनाएको हुन्छ कि। त्यसकारण यो आर्च र आर्चमा पनि विशेष खालको यो चिनमा धेरै प्रयोग भइरहेको अहिले। यसको मेन डेभलपमेन्ट चाहिँ चिनमा भएको हो। यसको करिब करिब यो 125 मिटर स्पानको छ होइन। त्यसलाई चाहिँ नि पर मिटरको चाहिँ तपाईँको 10-15 लाखको रेन्जबाट होइन, 15-20 लाखको रेन्जबाट बनेको छ। भनेपछि 15 लाख इन्टु 125 मिटर गर्नु भने टेन्टेटिभ यसको कस्ट चाहिँ त्यहाँबाट आउँछ।
बाँकी रहेको डेक कङ्क्रिटको काम सकेर चालु आर्थिक वर्षको अन्त्यसम्ममा यो पुल सञ्चालनमा आउनेछ, जसले राष्ट्रिय यातायातमा ठूलो राहत दिने विश्वास गरिएको छ। सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल 15 वर्षदेखि अल्पत्र छ।
सोही अलपत्र पुलको पछिल्लो अवस्था बुझ्न पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले स्थलगत निरीक्षण गर्नुभएको छ। पूर्वी मधेसका विभिन्न जिल्लामा सञ्चालित विकास आयोजनाहरूको अनुगमन गर्ने क्रममा मन्त्री लम्साल नेतृत्वको टोलीले कमला पुलको अवलोकन गरेको हो। 15 वर्षको अवधिमा मन्त्री लम्सालसहित 18 जना मन्त्रीहरूले यसको निरीक्षण गरिसकेका छन्। मन्त्री फेरिने र निरीक्षण हुने क्रम चलिरहे पनि पुलको निर्माण कार्य भने अझै अधुरो छ, जसका कारण स्थानीय जनताले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। बालेन सरकार बनेपछि निरीक्षणका क्रममा मन्त्री लम्साल पुग्दा स्थानीयले विरोध गरेका छन्। पुल निर्माण सम्पन्न गर्ने स्पष्ट कार्ययोजना सार्वजनिक नगरेको भन्दै स्थानीयले मन्त्रीको निरीक्षणप्रति असन्तुष्टि जनाएका छन्। मन्त्री लम्सालले पुल निर्माणको काम अब कुनै बहानामा नरोकिने प्रश्न पार्नुभएको थियो। भ्रमणका क्रममा मन्त्री लम्सालले कमला पुल मात्र नभई अन्य ठूला पूर्वाधार आयोजनाहरूको पनि अनुगमन गर्नुभएको छ। अस्ट्रेलियन व्यवसायी शेष घले र जमुना गुरुङ घलेको लगानीमा काठमाडौँको लैनचौरमा दक्षिण एसियाकै पहिलो लग्जरी कलेक्सन होटल निर्माण अन्तिम चरणमा पुगेको छ। सन् 2013 देखि निर्माण सुरु भएको यस होटलको हालसम्म करिब 75% काम सकिएको छ। सुरुमा सेरेटन ब्रान्डमा बनाउने भनिए पनि पछि मेरिएट इन्टरनेसनलकै उच्च तहको लग्जरी कलेक्सनमा स्तरोन्नति गर्दा डिजाइन परिवर्तन र दक्ष जनशक्तिको अभावले निर्माणमा ढिलाइ भएको लगानीकर्ता घलेले बताउनुभयो। होटललाई अन्तर्राष्ट्रिय स्तरको विलासी सुविधासहित तयार पार्न विशेष ध्यान दिएको छ।
कन्टिन्युसली 2013-14 देखि नै बनिरहेकै हो होइन। विभिन्न परिस्थितिहरू पर्यो, हुँदा हुँदै लागत पनि कहाँ कहाँबाट पुगेर अब करिब 15 अरब पुग्छ कि जस्तो छ, अझै थाहा छैन होइन। अब तर पनि 6-7 महिना, अब 3-4 महिना बाँकी छ सक्नलाई, करिब 15 अरब पुग्ला। तर हामीलाई खुसी के लागेको छ भने अब यो चाहिँ 2 महिना अगाडि हामीले फेरि नयाँ साइन गऱ्यौँ म्यारियट इन्टरनेसनलसँग, जुन आज चाहिँ तपाईँहरूले देख्नुभयो म्यारियट इन्टरनेसनलको बोर्डको चेयरै अध्यक्ष नै आउनुभयो होइन, डेभिड म्यारियट, कि यो चाहिँ होटल साउथ एसियाको भनेपछि इन्डिया, श्रीलङ्का, बङ्गलादेश, नेपाल मा पहिलो लग्जरी कलेक्सन, लग्जरी होटल हुने भएको छ। नाउँ चाहिँ हामीले ट्रेडमार्क रजिस्ट्रेसनको लागि दिएका छौँ। अब 1-2 हप्तामा त्यो आउँछ होला, त्यसैले हामीले पनि पब्लिक नगरेको हो अहिले हामीले होइन। तर पनि म्यारियटकै रिक्वायरमेन्ट अनुसार सबै भइरहेको छ।
हालै मेरिएट इन्टरनेसनलका अध्यक्ष डेभिड मेरिएटले समेत होटेलको स्थलगत अवलोकन गर्नुभएको छ। करिब 15 अर्ब रुपियाँको लागतमा तयार हुन लागेको यो होटल आगामी 3-4 महिनाभित्रै सञ्चालनमा ल्याउने तयारी गरिएको छ। हाल मेरिएट इन्टरनेसनल अन्तर्गतका कम्पनीको फ्रेन्चाइजमा मेरिएट काठमाडौँ, मोक्सी, फेरिफिल्ड, अलफ्ट र सोल्टी होटलमा अटोग्राफ कलेक्सन सञ्चालनमा छन्। नेपालमा विद्युतीय सवारी साधन इभीको प्रवर्धनका लागि सन् 2030 सम्म मुलुकभर कम्तीमा 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने एक अध्ययनले देखाएको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार हाल देशभर निजी क्षेत्र र विद्युत प्राधिकरणले गरी करिब 1000 चार्जिङ स्टेसन मात्र सञ्चालनमा रहेका छन्, जुन अधिकांश मुख्य सहरहरूमा मात्र केन्द्रित छन्। प्रतिवेदनले राजमार्ग र ग्रामीण क्षेत्रमा चार्जिङ पूर्वाधारको अभाव, ब्याट्री व्यवस्थापन, उच्च सुरुवाती लागत र दक्ष जनशक्तिको अभावलाई मुख्य चुनौतीको रूपमा औँल्याएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अन्तर्गत आर्थिक वर्ष 2085-86 सम्म देशभर चार्जिङ स्टेसनको सञ्चालन विस्तार गर्ने योजनाबद्ध प्रयास भइरहेको जानकारी दिनुभयो। सरकारले सन् 2045 सम्म नेट शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न इभी प्रवर्धन र आन्तरिक बिजुली खपतलाई प्राथमिकता दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकार प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर लागि परेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री मेहताले मुख्य ध्यान उक्त कार्यसूची सम्पन्न गर्नमै रहेकाले सञ्चार माध्यमसँग केही दूरी बढेको स्वीकार गर्नुभयो। आगामी दिनमा मन्त्रालयका काम कारबाहीबारे जानकारी दिन प्रत्येक 15 दिनमा पत्रकारहरूसँग भेटघाट गर्ने प्रतिबद्धता जनाउँदै उहाँले विज्ञ र सञ्चारकर्मीका सुझावका आधारमा मन्त्रालयका गुनासाहरू सम्बोधन गर्दै जाने स्पष्ट पार्नुभयो।
हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। योभन्दा अब विशेष मैले आज केही नै भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन। त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। सुधारको कुराहरू धेरै आएको छ, हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेको छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ।
कार्यक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका गुनासोहरू सम्बोधन गरी यसलाई सुधार्न ऐन नै संशोधन गर्नुपर्ने भन्दै आगामी साउन 1 गतेदेखि नै लागू हुने गरी ऐन संशोधनको तयारी भइरहेको जानकारी दिनुभयो। सरकारले स्वास्थ्य बीमालाई उच्च प्राथमिकतामा राखेर आगामी वर्षका लागि बजेट 7.5 अर्बबाट दोब्बर बनाई 15 अर्ब पुर्याएको उल्लेख गर्दै उहाँले यस क्षेत्रमा ठूलो फड्को मार्ने दावी गर्नुभयो।
साउन 1 गतेदेखि कसरी क्याबिनेटमा लगेर हुन्छ कि कसरी सबैलाई गर्ने होला, त्यो कुरा चाहिँ म राख्छु कहीँ न कहीँबाट भनेर भनिरहेको थिएँ। त्यो तपाईँहरूले चाहिँ कसैले यहाँ भन्नुभएको छ। त्यस कारणले त्यो बिमा सुधारको लागि एउटा ठुलो फड्को हो। सरकारको प्रायोरिटी छ भन्ने कुरा दोब्बर गराएर सरकारले देखाएको छ। यानि कि चालु आर्थिक वर्षलाई छोड्ने हो भने विगत वर्षहरूमा 7.5 अरब हुन्थ्यो, आगामी वर्षमा 15 अरब विनियोजन भएको छ। त्यो भन्नुको मतलब हाई प्रायोरिटीमा छ।
सचिव देवकोटाले आगामी 3 वर्षभित्र आम नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।